मंगोलवाद के हो र किन? संसारमा तीन प्रकारका मानव समुदायको उत्पत्ति भएको छ। संसारको विभिन्न भेगमा तिनीहरूलाई पहिला पहिला ज्यापाटाइज, सेमेटिक, हेमेटिक भनिन्थ्यो भने आजभोलि मंगोलाइड, ककसियस र नेग्रोइड भनिने गरिन्छ। मंगोलहरूको रङ पहेँलो, ककसियसको सेतो र नेग्रोइडको कालो हुन्छ भने मंगोलहरूको उत्पत्ति स्थान नै शिवलिक पर्वतको वरिपरि वर्तमान चीन, वर्तमान नेपाल र भारतमा भएको हो। आर्यहरू यसतर्फ भनिने गरिएका बाहुन क्षेत्रीहरू ककसियस पहाडबाट छरिएका हुन्। ककसियस पहाड क्यास्पियन सी र ब्ल्याक सीको माझमा पर्छ र हाल यो रसियामा पर्छ। ईसापूर्व 19औं शताब्दीमा हाइटी साम्राज्यवादको आक्रमणमा परी भागेपछि एउटा विशाल झुन्ड वर्तमान इरानतर्फ भागे र त्यसतर्फ लगभग 400 वर्ष बिताएपछि सिन्धु घाटी हुँदै यिनीहरूको एउटा झुन्ड ईसापूर्व 1500 अर्थात् आजभन्दा 3500 वर्ष पहिला लुटपाट गर्दै र आतंक मचाउँदै आतंककारी र लुटारहरूको रूपमा वर्तमान भारत भित्रिए। त्यस्ताका एउटा क्षेत्रीय महापुरुषले यिनीहरूलाई ठूलो सहयोग एवं सुरक्षा पुर्याए, जसको नाम यिनीहरूले आज पर्यन्त भगवान विष्णुको नाममा जप्ने गर्छन्। यिनीहरू बर्बर रूपमा यसतर्फ भित्रेकाले लुटपाट गरिएको वस्तु खाँदो खायो, नखाँदो जलाउने काम गर्न थाले, जुन कालान्तरमा होम र ओमको नाममा नष्ट गर्न थाले। त्यही संस्कार आज पनि यिनीहरूसँग होम भएर बाँचेको छ र अन्नपात घिउ हालेर भस्म गराउने चलन छ। घिउलाई आगोले चाँडो टिप्छ। ओममा ब्रह्मा, विष्णु र महेशलाई सम्झना गर्छन्, जसले यस क्षेत्रका मूलवासी मंगोलहरूको नाश गर्न सिवाय केही पनि गरेनन्। ओम अक्षरलाई सिधा गरेर ठाडो पारी उभ्याइदिए त्रिशूल बन्छ अथवा त्रि तीन शूल पीडा, अर्थात् तीनवटा पीडादायक समष्टिको रूप हो ओम। यस भेगका आर्यहरू रहनसहन र खानपिनको कारणले कालो हुन पुगे। यिनीहरूलाई एक प्रकारले औलो लाग्यो। हरप्पा, मोहनजोदाडो जस्ता सभ्यतालाई नष्ट गराउँदै र लुटपाट गर्दै यिनीहरू क्रमशः वर्तमान भारतभर छरिए। त्यसपछि वर्तमान नेपालको तराईखण्ड, लुम्बिनीतर्फ पनि प्रभाव जमाउँदै गए। पछि बडाश्रमी नीति फैलाउँदै गए। शुद्धाधन र सिदाहा, सिद्धार्थ होइन, यी पाली भाषाका नामहरू हुन्, मा पनि प्रभाव पार्ने र परस्पर भेदभाव फैलाउने उच नीचको सिर्जना भएपछि सिदाहाबाट विरोध भयो। फलस्वरूप उनलाई देश निकाला गरियो। सिदाहा देश निकाला भएपछि उनी भेदभावप्रतिको विरोध, मानवताप्रतिको दृढता र दानवताप्रतिको सङ्घर्ष सही हो वा होइन यसैमा ध्यानमग्न भए तथ्य पत्ता लगाउन तल्लीन भए। जीवनको ठूलो त्याग र तपस्याबाट तथ्य पत्ता लागेपछि उनी बुद्ध भए, जसलाई आज संसारले भगवान बुद्धको नामले चिन्छ। किन्तु बुद्धलाई निम्न कोटिको देखाउनको निम्ति जसलाई हामी आज हिन्दू आर्य बाहुन क्षेत्रीले चिन्छौँ, त्यसमा पनि बाहुनहरूले कतै बुद्ध भन्दा पनि पहिला बुद्ध थियो भनेर फटाहा र झुटो कुरा लेख्ने, लेखाउने, पढ्ने, पढाउने गर्छन् र कुमार्गमा समाजलाई धकेल्ने गर्छन्।
बुद्ध अनिश्वरवादी थिए। त्यसैकारण म बुद्धलाई अगाध श्रद्धा गर्छु र उनलाई पूजा गर्छु। बुद्धले अर्को जन्मको विश्वास कहिले गरेनन्, न त अघिल्लो जन्मको नै विश्वास गरे। बुद्धको निम्ति बालककाल एउटा जन्म थियो, युवा अवस्था अर्को जन्म र मृत्यु अघिको वृद्धावस्था अर्को जन्म। बुद्धको निम्ति समानता, भातृत्व, स्वतन्त्रता अति प्रिय थियो र जीवनभर यसैलाई दिशाबोध गराउन लागे। यी आर्यहरूको निम्ति अप्रिय थियो, किनभने आर्यहरूको पूर्वजन्मको फल, अर्को जन्मको लोभ, नर्क र स्वर्गको डर र प्रलोभनले दान दक्षिणा गर्न लगाई शोषण गर्थे। निर्दोष र अज्ञान समाजलाई सजिलै ठग्थे। दानवता व्यवहार गरी अरूलाई दानव नाम दिने गर्थे। अरूलाई साम्प्रदायिकता भनेर आफ्नो साम्प्रदायिकतालाई ढाकछोप गर्दै आफ्नो स्वार्थ पूरा गर्थे, जसले गर्दा भारत र नेपालका मूलवासी अहिन्दूहरूलाई कंगाल बनाए, दास बनाए। यसकारण हामी आज यो गरिबी, अपुग र अभावग्रस्त जीवन बिताउन बाध्य छौँ, किनकि राजनैतिक बागडोर तिनीहरूको हातमा छ। जसको हातमा राजनैतिक सत्ता रहन्छ उसको राज्यको नीति सञ्चालन गर्छ, उसको हातमा नीति निर्धारण गर्ने शक्ति हुन्छ, उसको हातमा सैनिक, प्रहरी, प्रशासन केन्द्रित हुन्छ। भारतमा हजारौं वर्षदेखि र नेपालमा पुग नपुग 500 वर्षदेखि यो राजनैतिक शक्ति हिन्दू आर्यको हातमा केन्द्रित हुन पुगेको छ। त्यसैकारण बुद्ध धर्ममा पनि पाखण्डीहरूले विकृति ल्याएको छ। यतिसम्म कि बुद्धिस्टहरूलाई हिन्दू राजा रानीको खुट्टामा ढोकाउँछन् र बुद्धिस्टको नाममा पेट पाल्नेहरूले निर्लज्जा र निर्भयपूर्वक ढोक्छन् पनि। यो घृणित कुप्रथाले संसारको सबैभन्दा पुरानो धर्म बुद्ध धर्मको पतन र संहार भएको छ। बुद्ध धर्मको नाममा आफ्नो नाम फैलाउने र मागी खानेहरूले पनि अर्को जन्मको स्वर्ग र नर्कको भ्रम फैलाएर दुष्टतापूर्ण भगवान बुद्धको अपमान गरेको छ। आजभोलि ताइवानबाट भगवान बुद्धको नाममा ठेलीको ठेली पुस्तक र क्यास्केटहरू संसारभर बाँडिने काम गरिन्छ र अत्यन्त दुष्टतापूर्वक भगवान बुद्धको छातीमा हिन्दू तानाशाही र तानाशाही हिटलरको निरङ्कुशताको प्रतीक स्वस्तिकको लकेट झुन्ड्याउने गरिएको छ। यो षड्यन्त्रको मूल थलो नेपाल हो र मूल जरो यहाँको बुद्धिस्ट नामको मकुण्डोमा बुद्ध धर्मको विनाशकारी झुन्डको हो। महायानाहरूले थेरवादीहरूलाई हिनायानाको नाम दिएर हामी महान हौँ, तिनीहरू हीन हुन् भनेर एकताबाट अनेकता सृजना गरेर थेरवादीहरूलाई हीन दृष्टिले हेर्ने नियत नै कलुषित छ, किनभने यसभित्र हिन्दुत्वको बिउ छ जुन बुद्ध दर्शनको विपरीत छ। हिन्दूवाद वर्णाश्रमीको उपज हो। वर्णाश्रममा वर्णभेदको जकडको उपज हो। वर्णभेद बाहिरबाट भारतमा भित्रिएको आर्य वर्ण र भारतको मूलवासी मङ्गोल वर्ण माझको विभेद हो। यसलाई रङ्गभेदको दृष्टिले हेर्ने हो भने गोरो आर्यन र पहेँलो मङ्गोल माझको विभेद हो, जुन राजनीति, अर्थनीति, शिक्षानीति र संस्कारगत रूपमा नै विपरीत दिशामा छन्। धार्मिक दृष्टिले हेर्ने हो भने बुद्ध धर्म र वर्णाश्रमी अथवा हिन्दूवाद माझको लडाइँ हो। मलाई लाग्छ बुद्ध धर्ममा अहिंसा, अहिंसा परमो धर्मको मनोवैज्ञानिक ढङ्गको जालो फिजाइएको थियो, जसद्वारा बुद्ध धर्मावलम्बीहरूलाई मारेर तहस नहस गर्न सजिलो होस्। गरियो पनि त्यस्तै।
शङ्कर दिग्विजयअनुसार कन्याकुमारीदेखि समुद्रको किनारसम्म भेटिए जति बुद्ध मार्गीहरूको हत्या गरियो, तहस नहस गरियो र जुन बुद्ध मार्गीलाई भेटेर हत्या गर्न सकिएन तिनीहरूलाई राजाद्वारा बाहुनको आज्ञा शिरोधार्य गरेर मृत्युदण्डको सजाय घोषणा गरियो। रामायण महाभारत पुस्तकले पनि यहाँका भारत र नेपालका मूलवासीहरूको राजपाट नाश गरेर आफ्नो हातमा पार्ने सबक नै सिकाउँछन्। हिन्दू आर्यहरूको संस्कृतिको जरो बलियो गर्ने, हिन्दूवादलाई हिन्दू धर्मको रूपमा घर घरमा पुर्याउने र बुद्ध धर्मलाई तहस नहस गराउने षड्यन्त्र नै देखिन्छ। जहाँ हिन्दूवादको संस्कार पुगेको छैन, विश्वका ती 5 मुलुकमा थेरवाद नै बाँचेको छ। हिनायाना र महायानाको हीन दृष्टि र बडपनको अहंकारी भावना छैन। हालमा आएर एनके गोयनका मारवाडीले बुद्ध मार्गीहरूलाई अझ तहस नहस गराउने युक्ति निकालेका छन्, त्यो हो विपासना। नेपालमा पृथ्वीनारायण शाहले असली हिन्दुस्तान भनेको यही हो भनेर हिन्दुत्वको बिउ रोपे। राणाहरूले बुद्ध विहारहरू लुटे र हिन्दूकरण गरे। जसरी भारतमा अशोक कालमा दैनिक 2500 भिक्षुहरूको शिक्षा लिने, खानपिन गर्ने बौद्ध गुम्बा र विहारहरू लुटे, तहस नहस गरेर कृष्णको जन्मथलो र हिन्दूहरूको पवित्र थलो बनाए। राणाकालमा नेपालमा बुद्ध धर्म सिकाउनेलाई देश निकाला गर्ने, सिक्नेलाई राजद्रोहको मुद्दामा जेल ठोस्ने चलन थियो। यहाँ अत्यन्त गोप्य ठाउँमा राखिएका बुद्धका पुस्तकहरू, दाँत र बहुमूल्य वस्तुहरू चोरिन्छन्, तर चोर टुङ्गो लाग्दैन। हिन्दूहरूको पवित्र पशुपति मन्दिर क्षेत्रलाई करोडौं करोड खर्च गरिन्छ, तर बुद्ध गुम्बाहरूले केही पाउँदैन। यतिसम्म कि लुम्बिनी विकासलाई विदेशीले दिएको रकम सोहा पारिन्छ, तर त्यसको हर हिसाब देखाउनु पर्दैन। सोहा पार्ने जमात यति बलियो छ कि त्यसलाई छुने प्रयास गर्यो भने करेन्ट लागेर मर्ने सम्भव छ। करेन्ट प्रुफ छैन। बृहत रूपमा हेर्ने हो भने अयोध्या नगरको कोसौँ माइलको क्षेत्रफल खनेर हेर्दा बुद्धको मूर्तिहरू सिवाय केही पाइएन र बाबरी मस्जिद पनि बुद्धकै गुम्बा प्रमाणित भएको छ। भारतका धेरै जस्ता मन्दिरहरू बुद्ध मन्दिर प्रमाणित भएको छ, जुन बाहुनहरूले बिस्तारै कब्जा गरी बौद्ध मार्गीहरूलाई उठीवास लगाए। यो बुद्ध धर्ममा घुसाइएको र फिजाइएको अहिंसा परमो धर्म हिंसा नगर्नुको फल हो। हिंसा नगर्नु, आइलागे नछाड्नु भन्ने सबक बुद्ध मार्गीहरूमा सिकाइनु पर्थ्यो। नेपालका मङ्गोलहरू गाईको मासु खानेहरू हुन्। गाई गोरुको मासु खान नदिए पनि पूर्वका लिम्बूहरूले राई लिम्बूकै एउटा शाखा हो र राई पदवी हिन्दू राजाबाट किनिएको पदवी हो, जस्तो सुब्बा पदवी पनि बेचिन्थ्यो। गाईको मासु खाएको कर तिरेको प्रमाण आज पनि भेटिन्छ र हिन्दू राजाबाट गोबद्ध नगर्नु भनेर आदेश पठाइएको पाइन्छ। त्यस्तै पश्चिममा गुरुङ तमुहरूलाई गाईको मासु खानबाट र गोबद्ध रोक्ने गिरवाण युद्ध हुन्। उनैले गोरुको ठाउँमा रागा भैँसी खाने हुकुम जाहेर गरे भने बाहुनको खुट्टा ढोग्न लगाउने र लामा लगाउने प्रथा रोक्ने चाहिँ राजेन्द्र विक्रम शाह हुन्। ताप्लेजुङ बजारभन्दा केही घण्टा टाढो गाउँमा एउटा 7 फुट जतिको अग्लो मौलो छ। छेउको दुईवटा चाहिँ झन्डै 3.5 फिट अग्लो छ। गाउँलेको भनाइअनुसार होचो दुईवटा मौलो बाछा बाछी काट्ने र माझको चाहिँ ठुलो गाई गोरु काट्ने हो।
त्यस इलाकामा गुम्बा र बुद्धमार्गी शासकको दरबारको भग्नावशेष पनि भेटिन्छ। वास्तवमा नेपालका समस्त मंगोलहरूलाई हिन्दू आर्यहरूले भोटे भन्ने गर्छन्, किनभने मंगोलहरूले बोल्ने आफ्नो भाषा भोट बर्मेली भाषा हो। सिक्किमका सिक्किमीहरू आफूहरूलाई भोटे भन्दा गर्व गर्छन्, तर नेपालका अहिन्दू मूलवासी मंगोलहरूलाई आफूहरू भोटे भए तापनि भोटे भन्दा हीन सम्झन्छन्। यो हिन्दूकरणको दासताको छाप हो। नेपालमा दुईवटा भाषा मात्र छन् र दुई वर्णका मानिसहरू मात्र छन्। एउटा भाषा हो मंगोलहरूको आफ्नो भाषा भोट बर्मेली भाषा र अर्को हो हिन्दू आर्यन इन्डो आर्यन भाषा। त्यस्तै वर्ण पनि एउटा मंगोल वर्ण र अर्को आर्यन वर्ण। पृथ्वीनारायण शाह एकातिर अराष्ट्रिय राजा थिए जसले असली हिन्दुस्तानको नारा दिए भने अर्कोतिर साम्राज्यवादी थिए जसलाई वर्णको सम्बन्ध थाहा नै थिएन। हिन्दू राजाहरू र तिनका दरिला खम्बा षड्यन्त्रकारी बाहुनहरू शताब्दीौंदेखि सधैँ नै यहाँका बुद्धिस्ट मूलवासी मंगोलहरूको वंशज, राजनीति, आर्थिक, धर्म, संस्कृतिलाई नष्ट भ्रष्ट गर्ने, हिन्दूकरण गर्ने, जग्गा जमिन लुटेर टाँट पल्टाई घरको न घाटको बनाई उठीवास लगाउने, हेप्ने मिच्ने प्रयासमा तल्लीन रहे। यिनीहरूको पारस्परिक स्वार्थमा धक्का लाग्दा ठस्याक ठुसुक हुने, दङ्ग्याउने, घुर्काउने गरे तापनि मूलवासी मंगोलहरू अघि बढ्न खोजेको खण्डमा जुनै रूपले भए तापनि साम, दाम, दण्ड, भेद नीतिद्वारा यिनीहरूको वंशज नै नष्ट गराउने काममा दुवै चुक्दैनन् र बिर्सिँदैनन्। तर के गर्ने? सञ्चार माध्यमहरू, सेना, प्रहरी, प्रशासन, व्यापार, घर, जमिन सबै तिनीहरूले कब्जा गरिसकेपछि हामीलाई दाँत झरेको बाघ, लुतो लागेको कुकुर, टाँट पल्टेका सुकुम्बासी बनाइसकेपछि र समाज नै अचेतन अवस्थामा पुर्याइसकेपछि एमएनओको सफलता कठिन छ तर निश्चित छ। खाँचो त्याग, लगनशीलता र चेतनाको छ। राजा महेन्द्रको पालादेखि यहाँका मूलवासी अहिन्दूलाई बाहुनको खुट्टा शूद्र बनाउने काममा तीव्रता ल्याउने मात्र गरेनन्, तर हामी मूलवासी अहिन्दू मंगोल, अहिन्दू बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम, सिख र जैनलाई राष्ट्रविहीन बनाएर हिन्दू राष्ट्र घोषणा गरी हिजो धोती र जनाई मात्र लगाएर नेपालभित्रका बाहुन क्षेत्रीले हिन्दू राष्ट्रका शरणार्थी पनि बनाएका छन्। महेन्द्रको पालामा नै दिलमान सिंह थापा मगर शूद्र भए र पद्मसुन्दर लावतीलाई शूद्र अथवा कुकुर सरहको बाहुनको खुट्टा बनाइयो। अपितु यी दुवैले सायदै एसएलसी पास गरेका हुनुन्। त्यसर्थ बाहुनको खुट्टा भएर आफ्नो व्यक्तिगत दुहुनो सोझ्याए। कुकुर भएपछि परम स्वामी भक्त हुन्छ। कुकुरलाई आफैसँग बसाएर ब्रेकफास्ट, लन्च, डिनर दिए पनि हुन्छ। थोत्रे बोरा फ्याँकिदिएर जुठो भात र फ्याँक्न पर्ने हड्डी फ्याँकिदिए पनि हुन्छ। मजाले खान्छ, मजाले सुत्छ। मालिकको खुटमा रात दिन लुटपुटिन्छ। त्यसको सानो संसार नै मालिकको खुट्टा हो र अरू कुकुर देखे भुक्छ, सामर्थ्य भए टोक्छ पनि र झम्टन्छ पनि, किनकि त्यसलाई आफ्नो भाग खोसिदिन्छ कि भन्ने डर रहन्छ। अब आएर पढन्ते भन्नेहरू परन्तु बुद्धिजीवी चाहिँ होइनन्। यो एउटा ठग जमात सिर्जना गराइएको छ। यी अन्तर्राष्ट्रिय ठग जमातको जोगी धन्दा त झन एसएलसी पनि उत्तीर्ण नभएका दिलमान सिंह थापा मगर र पद्मसुन्दर लावतीको भन्दा पनि निम्न छ।
यिनीहरू त आफूलाई त जनजाति बनाए बनाए र बनाए, तर यहाँका अहिन्दू मूलवासीको नाममा ठग धन्दाको थालनी गरेका छन् र नेपालभित्र चाहिँ जनजाति भनेर आफ्ना पार्टीका मालिकहरूलाई रिझाउने र चुसी फ्याँकेको हाड पाइन्छ कि भन्ने आशे आँखाले आफ्ना तिनै बाहुन छेत्री मालिकलाई हेर्ने गर्छन्, जसले हामीबाट लिने, हामीलाई लुट्ने, धुत्ने, मार्ने, मराउने काम मात्रै गर्दै आएका छन्। जबदेखि तिनीहरू यस मुलुकमा शरणार्थी भएर जिउज्यान जोगाउन धोती र जनै मात्र लिएर भित्रिएका थिए भने कोही चाहिँ राजस्थानी पोसाक दौरा सुरुवाल लगाएर। चाइनामा एउटा उखान छ, हिउँ भालुको त्यतिन्जेलसम्म मात्र इज्जत रहन्छ जतिन्जेल त्यो हिउँमा बस्छ, तर त्यसबाट तल ओर्लेपछि त्यो कुकुरभन्दा पनि निम्न कोटिको हुन्छ। त्यस्तै बाहुनको खुट्टाको तल्लो भाग त पैताला हो, त्यसलाई हिन्दू समाजमा अतिशूद्र भनिन्छ। बाहुन, क्षेत्री, वैश्य, शूद्र। हिन्दूवादका चार जात र अतिशूद्र भएपछि जाति हुन्छ, जस्तो कि सार्की, कामी, दमाई, गाइने, जनजाति इत्यादि। विभिन्न ऐतिहासिक कारणले गर्दा कामी दमाईहरूको थर, गोत्र, अनुहार हिन्दू समाजको क र ख स्तरका बाहुन छेत्रीसँग सबै नै मिल्छ। त्यस्तै जनजाति पनि तिनीहरूको रहन सहन बोलीचाली चाहिँ अहिन्दू मूलवासीसँग मिल्छ। कामी, दमाई, सार्की धेरै वर्षसम्म बाहुन छेत्रीको कमारा दलित भएर बिताउनु परेकोले आफ्नोपन, थर सबै बिर्सेर सानैदेखि मालिककै सिके, सुने, त्यही आफ्नो बनाए। त्यस्तै राणाका कमारा जनजातिहरू पनि वर्तमान नेपालमा विभिन्न भेगमा जिउने क्रममा यहाँका मूलवासी अहिन्दू मंगोलको भाषा, धर्म, रहन सहन सिक्न बाध्य भए। त्यसै भन्न बाध्य भए र आफ्नो चितौडियापन सम्बन्ध विच्छेदको कारणले अल्मलिए। यतिका वर्ष तिनीहरूले जनजाति, आदिवासी केही भनेनन्, जानेनन्, तर दोस्रो पटक बहुदल ल्याइएपछि यो शब्द षड्यन्त्रपूर्वक दरबारबाट प्रयोग गरियो र यसको थालनी गर्ने कम्युनिस्टहरू हुन्। यसको थालनी गोरखपुरको कम्युनिस्ट अधिवेशनबाट दरबारिया भक्त सुरेश आले मगर र तथाकथित कम्युनिस्ट नेता मोहन विक्रम सिंहको बुई चढेर नेपाल भित्रियो। यसले दरबारिया भएकोले रेडियो, टिभी, पत्र पत्रिकाबाट प्रशस्त प्रचार प्रसार साधन पायो, रकम पनि हात लाग्यो। जनजातिले दलित जनजाति भन्दा हाम्रो टाउको दुखाइ होइन, तर अहिन्दू मूलवासी मंगोलको संख्यालाई विश्व समुदायमा पनि तिनीहरूको देखाउने, बनाउने, भनाउने झुटो र दुष्ट नीति र चरित्रप्रति हाम्रो विरोध छ र रहन्छ। के कामी, दमाई, सार्की हिन्दू समाजको अतिशूद्र बाहुन छेत्रीको पैतालाको थर गोत्र मिल्छ भन्दैमा बाहुन छेत्री, कामी, दमाई, सार्की इत्यादि एउटै हो भन्यो भने बाहुन छेत्रीले मान्छ, सहन्छ? कामी दमाईहरूले पनि त्यो भन्ने आँट गर्छ? आदिवासीको नारा चाहिँ भ्रम फैलाउने षड्यन्त्रको महाजाल हो, जुन एमाले विराटनगरको अधिवेशनबाट थालनी गर्यो। नेपालको तथाकथित संविधानको दरबारिया, कम्युनिस्ट र कंग्रेस बाहुन छेत्रीको त्रिपक्षीय सम्झौता पत्र अंग्रेजीमा ट्राइबल लेखिएको छ र त्यसको उल्था खस भाषामा विभिन्न समुदाय नभनेर जनजाति लेखिएको छ। एउटै भाषा, भूषा, धर्म भएको समुदायलाई ट्राइबल अर्थात् जनजाति भनिन्छ भने आर्य मूलका बाहुन छेत्रीको पनि त आफ्नै जमात, भाषा, रेस, संस्कार छ।
तिनीहरूलाई किन आफूलाई जनजाति भन्दैनन्? दलित जनजातिको वास्तवमा न घर थर हुन्छ न देश। बाहुन छेत्री जति नै रक्सी धोकेर नालीमा मुख जोती हिँडे पनि आफूलाई मतवाली भन्दैनन्। तर मंगोलहरूले मादक पदार्थ छुँदै नछुए पनि मतवाली भन्ने गर्छन्। यो बुद्धिको दिवालियापन हो। पढन्ते र रडन्ते भएर के गर्ने बुद्धिजीवी नभएपछि। यी दलित जनजाति अर्थात् बाहुनको पैतालाहरू राम्रो गाडीमा हिँडडुल गर्नु भनेको र राम्रो घरमा बस्नु भनेको बाहुनले पैतालामा राम्रो जुत्ता लगाएर राम्रो घरमा पस्नु र राम्रो गाडीमा घुम्नु सरह हो। किनभने हिन्दूवादको टाउके नै बाहुन हो। त्यसको रक्षक अथवा बाहुनको स्वार्थ रक्षा गर्ने क्षेत्री, वैश्य, शूद्र पाप योनिबाट जन्मेका अर्थात् बाहुन छेत्रीको अनैतिक सन्तान। जस्तो कि भारतमा अंग्रेजहरूको शासन सत्ता छँदा भारतीय युवतीबाट जन्मेकाहरूलाई एग्लो इन्डियन र भियतनाममा अमेरिकी डलरमा फसेका र अमेरिकी सेनाद्वारा जन्माएका भियतनामी अमेरिकी सन्तान यस्ता बिग्रेका युवतीहरू आजभोलि अत्यन्त घृणाको पात्र भएर जीवन बिताइरहेका छन् र यहाँका अहिन्दू मंगोलका भावी पिँढीले यो दुष्टतापूर्ण रूपले मूलवासीको सङ्ख्या देखाउने जमर्को गर्ने बाहुन छेत्रीको पैताला दलित जनजातिको आगामी पिँढीलाई त्यस्तै घृणा गर्नेछन्। भाषा, संस्कार, शिक्षा, आर्थिक स्थिति हुर्किसकेको र दरिलो बनाइसकेका बाहुन छेत्री नेताहरू कुर्सीको निम्ति वरिष्ठ भ्रष्टाचारी बन्नको निम्ति लखपतिबाट करोडपति, करोडपतिबाट अरबपति बन्नको निम्ति झगडिरहेका छन्। जाल, झेल र षड्यन्त्र गर्न निपुण बनेर शक्ति हत्याउनको निम्ति लडिरहेका छन् र यी पार्टीमा पिछलगु, अरौटे, भरौटे, हनुमान, खेतालाहरू तिनीहरूका मालिकहरूबाट चुहेको राल चाट्नको निम्ति एक अर्कामा न्यार न्यार ङुर गरिरहेका छन् भने एमएनओ चाहिँ शताब्दीौं शताब्दीदेखि लुटिएका, भुटिएका, लखेटिएका, आफ्नो मुलुकमा आफै बिरानिएका, सुकुम्बासी बनाइएका, हरुवा चरुवा बनाइएका अहिन्दू मूलवासीलाई सर्वहारा बनाएको विशाल मंगोल समुदायको हक अधिकारको निम्ति दासताको जन्जिरबाट मुक्त गर्नको निम्ति मुक्तिको लडाईँ लडिरहेको छ, भिडिरहेको छ। निश्चय नै यो लडाईँ अत्यन्तै कठोर लडाईँ हो। निर्ममताले शताब्दीौं थिचिएकाहरूको पक्षको मृत्युको मुखमा पुर्याएकाहरूलाई संहारबाट बचाउनको निम्ति लडेको लडाईँ हो।